रक्सी नेपालमा टोटल ब्यान, अब एक थोपा कसैले पाउनेवाला छैन। यदि त्यस्तो न्युज आयो भने हामी मानौ रेगुलर रक्सी खाने मान्छे नै होइन, समटाइम दसैँमा खाने मान्छे हो हामी, तर पनि हामी गएर लाइन लाग्छ। भनेपछि तपाईँको इन्टेन्सन त रक्सी कसैले नखाओस् भनेर तपाईँले ब्लक गरे होइन, तर अब के भयो तपाईँको त्यो न्युजले गर्दा तपाईँको तरिका नमिल्या भएर के भयो, नखाने मान्छे पनि गयो त्यहाँनिर। मेरो पर्सनल बिलिफ त के हो भने सबै ड्रगलाई लिगल गर्दै हुन्छ हो, जति तपाईँले बन्द गर्नुहुन्छ नि त्यति धेरै समस्या आउँछ कि। किनभने जुन हाम्रो युवाहरूको जमात छ नि, हामी युवाहरूको कुरा गर्दाखेरि चाहिँ हामी रिबेलियस स्वभावको हुन्छ हो, हामी जेन्जी हो नि त होइन, हामी त के भन्नु तपाईँहरू भन्नु न अहिले अब म बुढो भइसकेँ होइन, तर हामी कस्तो स्वभावको हुन्छ, रिबेलियस स्वभावको हुन्छ नि त। रिबेलियस स्वभावको भइसकेपछि के भयो भनेदेखि एउटा रियल घटना तपाईँलाई म भन्छु ल, युकेको कुरा हो। धेरै नै वर्ष अगाडि युकेमा के भयो भनेदेखि तपाईँको मासुहरूलाई स्टोर वार भइरहेको थियो काहीँ होइन, त्यसरी वार काहीँ हुँदाखेरि मासुहरूलाई स्टोर गर्ने राम्रो प्रविधि त्यतिखेरसम्म थिएन। त्यसो भएपछि मासुहरू त बिग्रिने भयो, भुकमरी लाएर मर्ने भयो। त्यसो भएपछि चाहिँ एउटा राजाको सल्लाहकार रहेछ, राजा टेन्सनमा, किनभने सबैतिर हाहाकार हुन्छ खान नपाएर, अब सबै मासु कुहिहाल्छ, प्रडक्सन केही पनि भएको छैन भन्ने सोचाइ। त्यसो भएपछि उसले चाहिँ के भन्छ, त्यतिखेर आलु पनि खाँदैन थियो अरे कि, अब यो रियल हो या होइन तर मैले पढेको काहीँ है, आलु पनि नखाने। अनि त्यो उसले चाहिँ के सजेस्ट, राजाले चाहिँ के भनेछ भनेदेखि तपाईँहरू आलु यदि तपाईँहरूले खानुभयो भने मासु त स्टोर गर्दा बिग्रिन सक्ने सम्भावना भयो, भोकमरी लाग्छ भोलि, तर आलु त तपाईँको चाँडो बिग्रिँदैन नि त। त्यसो भएपछि वारमा हामीले केही पनि प्रड्युसै गर्न सकेन भने पनि एटलिस्ट केही त खाएर बाँच्न पाइने भयो नि त। त्यस कारणले आलु खानु पर्यो भनेर जनताहरूलाई भनेको। अब जनताहरूले के भन्छ भनेदेखि आलु न गुलियो छ, न अमिलो छ, न पिरो छ, न तितो छ, केही पनि स्वाद छैन। साँच्चै भन्नुपर्दाखेरि कुकुरलाई दियो भने कुकुरले पनि खाँदैन। हो नि, सोच्यो भने त हो यो कुरा, केही स्वाद छ आलु, केही पनि स्वाद छैन त। भनेपछि यो कुकुरले पनि नखाने चिज हामी खाने, खाँदैनौँ हामीहरू भनेर खानै मानेन कि। अब राजालाई चाहिँ उता भुकमरी होला भन्ने टेन्सन भइरहेछ। त्यसो भएपछि त्यो राजाको सल्लाहकारले भन्छ म तपाईँलाई एउटा आइडिया दिन्छु भनेर के गरेछ भने गाउँभन्दा अलिकति परपट्टि एउटा ठुलो प्लट लिएछ होइन, त्यो ठुलो प्लटमा सबै उसले आलु रोपेछ होइन। आलु उसले रोपेपछि रोपेर छोडेन कि उसले के गर्यो भनेदेखि चारैतिर 24 घन्टा घुमिरहने सेक्युरिटी कि, 24 घन्टा चारैतिर घुमिरहने सेक्युरिटी, कडा सेक्युरिटी, पुरै आर्मी घुमिरहेछ त्यहाँ। त्यसो भएपछि एक वर्ष बित्यो, दुई वर्ष बित्यो, यताउति गऱ्यो, त्यो आलु उम्रिने टाइम चाहिँ भयो होइन, समय कति बित्यो। त्यसो भएपछि जनताहरूले यसो सोच्छ के चाहिँ रोपेको छ त्यहाँ होइन, केही न केही त खत्रै रोपेको छ, नभई यत्रो सेक्युरिटी दिनुपर्छ त, केही न केही त डेन्जर कुरो रोपेको छ यहाँ भन्छ। जनताहरूमा क्युरियोसिटी हुन थाल्यो कि। त्यसरी जनताहरूमा क्युरियोसिटी हुन थाल्यो चाहिँ बिस्तारै बिस्तारै के भने जतिसुकै तपाईँ सेक्युरिटी दिनुहोस् होइन, कतै न कतै एउटा चोर छिर्छ, चोरले छिरेर केही न केही सामान अलिकति त निकाल्छ। यो त हो, 100% सेक्युरिटी दिन सकिँदैन। त्यसो भएपछि चाहिँ के हुन थाल्यो भने आलु एकदमै महँगो रेटमा ब्ल्याक मार्केटमा बिक्न थाल्छ कि त्यो गाउँमा। ब्ल्याक मार्केटमा के भन्नु, अब लुकाइ छिपाइ बिक्न थाल्छ क्या आलु। अनि धनी धनी जोसँग पैसा छ उनीहरूले मात्रै आलु खान पाउने, के हुन्थ्यो त, उसले त राजाले त बेचेको छैन नि त, उसले सेक्युरिटी ल्याएर चोरेर बेच्नुपर्छ। त्यसो भएपछि के भने धनी धनी मान्छेहरूले महँगो महँगो किन्न सक्ने मान्छेहरूले तिर्न सक्ने मान्छेहरूले तिरेर त्यही नै आलु खाएछ कि। अनि त्यसपछि राजाले के भने ल किन धनीहरूले मात्र खान पाउने, गरिबहरूले पनि पाउनुपर्छ ल भनेर सबैको लागि आलु खुला गर्दैछ। अब सबैले खायो आलु। रिभर्स साइकोलोजी जस्तो हो नि यो, रिभर्स साइकोलोजी जस्तो हो नि यो। किनभने जब तपाईँ कुनै चिजलाई एकदमै सेक्युरिटी दिनुहुन्छ, यसमा केही न केही छ दया, केही न केही छ जस्तो लाग्यो नि होइन समीर, लाग्यो नि त। भन्नुको अर्थ के भने हाम्रो माइन्ड यदि त्यसरी चल्छ भने अनि तपाईँले कुनै पदार्थलाई एकदमै सेक्युरिटी दिइरहनु भएको छ भने के हुनसक्छ भने त्यसलाई इन्ट्रेस्टै नहुने मान्छे पनि खालि त्यो एउटा के भन्छ त्यसलाई, अब जोस आयो नि त तपाईँलाई, के चाहिँ रहेछ त हेरौँ न त, क्युरियोसिटी खतरा लाग्यो नि तपाईँलाई। त्यसो भए तपाईँले त्यो कुरा ट्राई गर्न सक्नुहुन्छ नि। न्युजमा अनि विभिन्न कुराहरूमा खैरो हेरोइन खैरो हेरोइन भनेको छ, जिन्दगीमा देखाएको छैन, हुन चाहिँ कस्तो हुन्छ यो खैरो हेरोइन, हँ एकचोटि हेर्न पाएँ। फर इक्जाम्पल अब के न्युज आयो भनेदेखि होइन, आज राति 12 बजेबाट रक्सी पुरै ब्यान्ड हुनेवाला छ नेपालमा, न्युजमा त्यो कुरा आयो, ठिक छ। आज राति 12 बजेबाट रक्सी नेपालमा टोटल ब्यान्ड, अब एक थोपा कसैले पाउनेवाला छैन।
यदि त्यस्तो न्युज आयो भने हामी मानौ रेगुलर रक्सी खाने मान्छे नै होइन, समटाइम दसैँमा खाने मान्छे हो हामी, तर पनि हामी गएर लाइन लाग्छ कि। भनेपछि तपाईँको इन्टेन्सन त रक्सी कसैले नखाओस् भनेर तपाईँले ब्लक गरे होइन, तर अब के भयो तपाईँको त्यो न्युजले गर्दा तपाईँको तरिका नमिल्या भएर के भयो, नखाने मान्छे पनि गयो त्यहाँनिर, नखाने मान्छे पनि लाइन लगाएर गयो नि, भोलिबाट पाउँदैन नि त, टेन्सन भयो नि त। पेट्रोल मलाई आधी ट्याङ्की भए पुग्छ बाइकमा, तर भोलिबाट पेट्रोल पाउँदैन भनेर न्युज आयो भने अब मलाई चाहियो, राति म कहीँ जाने हो र कहीँ जाने होइन नि, तर पनि मलाई चाहियो, किनभने स्कार्सिटी मैले त्यहाँ क्रिएट गरेँ नि त। कुरो बुझ्नु भइरहेछ कि छैन? भनेपछि ड्रगलाई हामीले यसरी बन्द गर्दाखेरि योतिरबाट फरक पर्छ कि जनताहरूलाई। जति हामी त्यसलाई रियल हेर्नुहोस्, जति तपाईँ प्रेसर दिएर रोक्न खोज्नुहुन्छ, के तपाईँ गर्नुहुन्छ भने तपाईँ त्यो ड्रगको भाउ बढाउनुहुन्छ, यति नै हो तपाईँले गर्ने। डिलरलाई त झन् फाइदा हो। जति तपाईँले टाइट गर्नुहुन्छ नि त्यति धेरै के हुनेवाला छ भने तपाईँको त्यो ड्रगको भाउ बढ्नेवाला छ मार्केटमा। रक्सीको भाउ बढ्छ कि बढ्दैन? यदि रक्सी ब्यान्ड भनेर भन्यो भने अनि जुन जुन स्टोरमा भएको कुरो छापा सबै लुकायो भने अनि भोलिपल्ट इलिगल्ली बेच्दाखेरि एक एक बिहारमा त्यही भएर चाहिँ हाँस उठ्छ नि हामीलाई हेर्दाखेरि होइन, कहाँ कहाँ लुकाएर के छ भनेर त हेरेर त ड्रग्स पनि होइन के भने रक्सी क्वार्टर के अब लुकाएर हिँडिरहेको छ नि तिनीहरू, हामीलाई हाँस उठ्छ नि हेर्दाखेरि। तर उनीहरूको साइकोलोजी त्यो हो नि त, किनभने त्यहाँ बन्द छ नि त। त्यो भएर मेरो पर्सनल उयो अनुसारले त जति धेरै बन्द, अब यसलाई कसरी समाधान गर्ने मैले अहिले सोच्न सकेको छैन। पुरै खुला गर्दा के होला, कति पर्सेन्ट हार्म होला, किनभने यो ड्रग जुन बन्द गरियो तपाईँको 1920s 1930sतिर, त्यतिखेर बन्द गर्दा एल्कोहललाई पनि सँगै बन्द गरेको हो नि, एल्कोहललाई पनि बन्द गरे हो, ड्रग मात्रै बन्द गरे होइन। वार अन ड्रग्स यताउति सुरु भयो नि त्यतिखेर, एल्कोहललाई पनि बन्द गरेको 1930मा हो सायद होइन। 30मा बन्द गरेपछि यति धेरै इलिगल एल्कोहल प्रड्युस भयो नि, यति धेरै इलिगल एल्कोहल प्रड्युस भयो कि कस्तो भयो भने मानौँ एउटा गाउँमा एल्कोहल ओपन छ, त्यहाँनिर 50जना मान्छेले दारू खाए, 50जना मान्छेले दारू खाएपछि मानौँ 5जना 10जना मान्छेलाई लिभर सिरोसिस भएर 4 वर्ष 3 वर्षमा उनीहरू चेट भयो। कतिजना मान्छे मऱ्यो? 5जना 10जना। यतापट्टि अर्को गाउँमा के भयो भनेदेखि दारू टोटली ब्यान्ड छ। त्यो दारू टोटली ब्यान्ड हुने ठाउँमा के भयो भनेदेखि 50जना मान्छेले दारू खाएन, जम्मा 20जना मान्छेले दारू खाए, तर सबै प्रड्युस गरिएको दारू विषादीयुक्त थियो, इलिगली प्रड्युस भएको थियो। त्यसो गर्दा के भयो, 20जना मान्छे मऱ्यो कि। जहाँ ओपन छ त्यहाँ 10जना मान्छे मऱ्यो, जहाँ खुला गरेको छ, जहाँ बन्द गरेको छ त्यहाँ झन् 20जना मान्छे मऱ्यो, झन् घाटा पो लाग्यो त। भनेको जस्तै गरी सरकारले यो चिज जुन रोक्ने प्रयास गर्दैछ त्यो गर्दाखेरि ओपन हुँदा भन्दा बढी घाटा लाग्दैछ कि क्या हो भन्ने मेरो कुरा भनेको बुझ्नु। 1930sमा जब हामीले यो कुरा इलिगल गऱ्यौँ, त्यसरी इलिगल गर्दाखेरि यति धेरै प्रड्युस भयो नि दारू चाहिँ लुकाइ छिपाई, यति धेरै चाहिँ प्रड्युस भयो कि झनै बढी मान्छे मऱ्यो। सरकारले घुँडा टेक्यो। किन टेक्यो भने सरकारले हेर्नु पऱ्यो मेरो जनता यसरी झन् बढी मर्दैछ भनेर सोच्नुपर्ने हो नि। नेपाली सरकारले कहिले सोच्छ?